你问我爱你有多深，我爱你有几分？你去想一想，你去看一看，月亮代表我的心。你问我爱你有多深，我爱你有几分？你去想一想，你去看一看，月亮代表我的心。नमस्कार, होलिस्टिक अनलाइन टिभीमा स्वागत छ। आज हामी यात्रा गर्न गइरहेको छौँ डेस्टिनेसन ग्रेटवाल। आज हामी यस विषयमा तपाईलाई केही नयाँ खुराक दिन गइरहेका छौँ। आउनुहोस्, हामीहरू बेजिङतर्फ लागौँ, जहाँ संसारको सातौँ आश्चर्यमा पर्ने ग्रेट वाल अफ चाइना, सातौँ आश्चर्यको यो ग्रेट वाल जुन 13औँ शताब्दी 14औँ शताब्दीदेखि यो बनाउने क्रम सुरु भएको भन्ने ऐतिहासिक पृष्ठभूमि हामीहरू विवरणबाट थाहा पाउन सक्छौँ। र धेरै राजाहरूले Qing dynasty, Ming dynasty, Han dynasty जस्ता विभिन्न एम्पेररहरूले यो बनाउने तथ्यहरू हामीले थाहा पाएका छौँ। विशेष गरी जुन बेला मङ्गोलियाको शासन विस्तार भएको थियो ग्रेट मङ्गोलियामा, त्यो बेला त्यो मङ्गोलियनहरूको आक्रमणबाट बाँच्नको लागि, राज्यलाई त्यसबाट बचाउनको लागि बनाइएको भन्ने जुन तथ्य छ ग्रेट वाल। तर धेरै राजाले जसै विस्तार गर्दै गए र यो ग्रेट वाललाई बनाउने क्रम बढ्दै गएको हामी पाउँछौँ। र यो अचम्म लाग्दो ग्रेट वालको यात्रामा हामीहरू छौँ। हामी बिहानै ग्रेट वालको फेदीमा पुग्छौँ। डिज्नी वर्ल्ड जेड फ्याक्ट्री हुँदै धेरै मान्छेहरूको मेला लागेको जस्तो थियो। वातावरण चिसो छ, -12 डिग्री 15 डिग्री हुनुपर्छ। सबैजना मोटा मोटा बाक्ला बाक्ला कपडाहरू लगाएर हामी त्यहाँ पुगेका थियौँ। र त्यहाँ पुग्दा साँच्चैकै जति चिसोले मन खुम्चाएको थियो त्यत्तिकै त्यो मन पुरुङ्ग भइरहेको थियो। आहा, म अहिले स्पेसबाट देखिने, माथि चन्द्रमाबाट देखिने ग्रेट वाल हेर्नको लागि, ग्रेट वाल टेक्नको लागि म आइपुगेको छु। मेरो मन गर्वले ढक्क फुलेको छ। अहिले हामीहरू ग्रेट वाल अफ चाइना, जो चाहिँ वन्डर अफ the वर्ल्डको एक ठाउँमा पर्छ। ग्रेट वाल अद्भुत छ, अचम्मको छ। यहाँ मान्छे हेर्नको लागि संसारका मान्छेहरू लालायत हुन्छन्। हाम्रा सबै व्यवस्थापनहरू हाम्रो टुर गाइडले गरिसकेको छ, यसको विवरणहरू हामीलाई बताइसकेको छ र हामीहरू यो चढ्ने क्रममा छौँ। यो डेस्टिनेसन, यो पाइला हाम्रो अगाडि बढ्दैछ। त्यो धेरै सेन्ट्री पोइन्टहरू जस्तो पहिलो सेन्ट्री पोइन्टमा हामी पुग्दाखेरि धेरै मान्छेहरू रुमलिरहेको छ, त्यत्तिकै आत्तिरहेको जस्तो, एकदम छक्क परेको जस्तो, एकदम खुसी भएको जस्तो सबैको अनुहारबाट त्यो कुराहरू झल्किन्छ। सासहरू बढेको छ, सास बढेको छ, स्या स्या भएको छ, तर मन यति गर्वले फुलेको छ कि म यो आश्चर्यमा आइपुगेको छु। हामी अझै माथि चढ्नु छ, अझै दोस्रो सेन्ट्री पोइन्ट, तेस्रो सेन्ट्री पोइन्टमा पुग्नु छ। यो माटो, ढुङ्गा, सुकेको घाँस र इँटाले बनेको यो ग्रेट वाल साँच्चीकै कति हेर्न लायक छ, अचम्म लाग्दछ। हामीहरू ग्रेट वाल हेर्दै जाँदा त्यो हावा त्यस्तो चलेको छ, चिसो हावा यो अनुहारमा पर्दा, आँखामा पर्दा, आँखाबाट मानव त्यो चिसो हावाले गर्दा आँसु निक्लेला जस्तो भएको छ। एक प्रकारले खुसीले, त्यो थकानले अथवा त्यो जिउ थरथराएको छ, जिउ एकदम कामेको छ, तर पनि कति खुसी लागेको छ। आफू सिधै अग्लोतिर, उचाइतिर, शिखरतिर खुट्टाहरू बढिरहेको हुन्छ। एकले अर्कालाई एकदम हौसला दिएको, वेल डन, welcome भनिरहेको आवाज सुनिन्छ दायाँ बायाँ। तर म उक्लिरहेको छु शिखरतिर अनि मेरो मन फुरुङ्ग भएको छ, गर्व लाग्दो मेरो हिँडाइ। तपाईँलाई पनि त्यस्तो महसुस हुनसक्छ यो ग्रेट वाल देखिरहँदा, ग्रेट वालको त्यो स्टेपहरूमा तपाईँले खुट्टाको पाइला चालिरहँदा ग्रेट वाल सबैले भनिरहेको छ, wow, wonderful Great Wall, I am very excited, म कति खुसी छु भनेर भनिरहेको एकअर्कालाई त्यहाँ देखिरहेको छौँ, कानले सुनिरहेको हुन्छ। ग्रेट वाल साँच्चैकै पहिले छिङ डाइनेस्टी, मिङ डाइनेस्टीतिर देखि 21,000 किलोमिटरको यसको लम्बाइ थियो। बाह्य शक्तिको आक्रमणबाट बच्नको लागि बनाइएको त्यहाँ गोला बारुदहरू, बम विस्फोट गर्ने त्यो ठाउँहरू र सेनाका त्यो हतियारधारीहरू बस्ने ठाउँहरू बनाएको छ। गोला, त्यो गुम्बजहरू, त्यो मेसिन गनहरू, बमहरू राख्ने ठाउँहरू बनाएको त्यहाँ देखिन्छ। पछि यसलाई धेरैले बनाए, फेरि पुनर्निर्माण गरे। पछिल्लो अवस्थामा 2007 सालमा विश्व सम्पदा सूचीमा फेरि पनि दोस्रो पटक सूचीकरण हुँदाखेरि यसको 6000 किलोमिटरको लम्बाइलाई इङ्गित गरिएको छ। यो हामीले विभिन्न विवरणहरूमा हेर्न पाउँछौँ, वर्ल्डको हिस्ट्रीहरूमा हेर्न पाउँछौँ। र यो एकदम अचम्म किसिमले बनाएको यो ग्रेट वालमा साँच्चीकै पाइला राख्नु पनि खुसीको कुरा हो। तपाईँहरूलाई पनि म त्यहाँ घुमाउन चाहन्छु, त्यहाँ पुर्याउन चाहन्छु र त्यो अनुभव गराउन चाहन्छु। कति आनन्ददायक यात्रा हो यो यात्रा, डेस्टिनेसन ग्रेटवाल। यसको धेरै पाटाहरू छन्। ग्रेट वालमा हेर्दाखेरि हामीले धेरै विषयहरूमा अवलोकन भ्रमण गऱ्यौँ। स्वास्थ्यमा चीनले के गरिरहेको छ भन्ने हिस्टोरिकल अध्ययनहरू पनि हामीले गऱ्यौँ। ट्रेडिसनल चाइनिज मेडिसिन कसरी त्यो विकास भएर आयो र अहिले संसारभरि यो टिसिएमलाई कसरी प्रयोग हुँदै आएको छ भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ। त्यो अचम्मै रमाइलो कुरा छ। अहिले अकुपञ्चर तपाईँले हेर्नुभयो भने सबै खाले मोडर्न हस्पिटलहरूमा त्यो प्रयोग भएको पाउँछ। टिसिएम, हर्बल मेडिसिन यी सबै प्रयोग भएको पाउँछ। स्पेसली अमेरिका, युरोपहरूमा चाहिँ यसको बृहत आकर्षण बढ्दै गएको छ। धेरै मान्छेहरूले यसको प्रयोग गरेको पाउँछौँ। इभन इन्डिया, नेपालमा पनि यो अवधारणा, यो प्रयोग बढिरहेको छ। यो अकुपञ्चर, अकुप्रेसर, हर्बल मेडिसिन, यसमा तपाईँलाई एउटा अकुपञ्चर कसरी गर्यो, एउटा निडलले घोचेर हाम्रो शरीरको एनर्जीलाई ब्यालेन्स गर्ने कुरा हो। त्यसको हिस्ट्री अचम्म लाग्दछ। एकपटक एउटा मास्टर हिँड्दै जाँदाखेरि पेट दुख्यो र ऊ हिँड्न सकेन र पल्ट्यो भुइँमा र एउटा तिखो कुराले, ढुङ्गाले पैतालामा घोचेछ त्यो मास्टरलाई। त्यसपछि थाहा पाएन उसले, एकछिनपछि उसको पेट दुख्न निको भयो, हरायो। त्यसपछि उसलाई लाग्यो यसमा केही शक्ति छ, हाम्रो शरीरको केही भाग पञ्च गर्दाखेरि, केही भागलाई छुँदाखेरि अथवा प्रेस गर्दाखेरि चाहिँ हामीले दुखाइहरू, हाम्रो समस्याहरू समाधान हुने भन्ने हिस्ट्रीको कारणले गर्दाखेरि अकुपञ्चरको फिलोसफी नै सुरु भयो। अनि त्यो फिलोसफी धेरै 5000 वर्ष अगाडिदेखिको फिलोसफी अहिले आएर मोडर्न मेडिसिनमा पनि यसलाई आत्मसात गर्न सुरु गरेको छ। त्यही भएर यो मलाई धेरै चासोको विषय थियो र हामीहरू ट्रेडिसनल चाइनिज मेडिसिनको हस्पिटलहरू, क्लिनिकहरू र त्यसको प्रयोगशालाहरूमा पनि हामी गएर अवलोकन भ्रमण गर्न पाइयो। र त्यसपछि बेलुका हामीहरू चुङ्गी भन्ने एउटा सर्कस हुन्छ त्यहाँ बेजिङमा, त्यो चाहिँ एकदम फेमस सर्कस हो। त्यो अगाडिबाटै बुकिङ गर्नुपर्छ, जुन जाने त्यहाँ भ्रमणकर्ताहरूले अगाडिदेखि नै बुकिङ गर्नुपर्छ, नत्र त्यहाँ त्यो टिकट पाइँदैन। त्यो ठाउँमा जाँदाखेरि अचम्म लाग्दो छ त्यहाँ यो यस्तो किसिमको ड्रामाको चाहिँ त्यो बनाइएको छ, इस्टर्न र वेस्टर्न कल्चरलाई मिक्स गरेर त्यो किसिमको त्यो ड्रामा फिल्म बनाइएको छ। र त्यसमा चाहिँ कम्फू, ताइची, चिगोङ जस्ता आर्ट्सहरू, खेलहरू, ध्यानको विधिहरू र व्यायामको विधिहरू पनि त्यसमा प्रयोग भएको देखिन्छ। यो 1.5 घन्टाको यो सोमा कसरी त्यो सो सक्यो अचम्म लाग्दछ। त्यो चुङ्गी भन्ने जुन यो बुद्धिस्ट फिलोसोफीमा आधारित बनाएर त्यो किसिमको प्रयोग गरिएको छ। चुङ्गी हेर्ने मान्छेले थाहा पाउन सक्छ कि चाइनिजहरूले प्रयोग गर्ने कम्फुको, ताइचीको र चिगङको महत्त्वलाई, र अहिले यसको महत्त्व पनि साइन्टिफिकल्ली धेरै अध्ययन भएको र प्रयोग पनि बढ्दै गएको संसारभरि हामीले अनुभव गर्न सक्छौँ। र त्यसपछि हामीहरू घुम्ने क्रममा यो तियानमेन स्क्वायरमा माओको पार्थिव शरीर रहेको ठाउँमा भिजिट गर्ने योजना छ। त्यसमा बिहान 4 बजेदेखि नै उठेर त्यहाँ तयार भएर त्यो हेर्नको लागि जाने एउटा कार्यक्रम छ। त्यो कार्यक्रममा के विश्वास गरिन्छ, त्यहाँको स्थानीयले, त्यहाँको मान्छेले के विश्वास गर्छन् भने जो मान्छे बिहान सखारै 4 बजे उठेर माओलाई हेर्छन्, त्यो पार्थिव शरीरलाई हेर्छन्, तिनी मान्छेहरू जाँगरिलो हुन्छ, सफल हुन्छन् र ज्ञानी हुन्छन् भन्ने विश्वास भएको कारणले गर्दाखेरि त्यहाँ केही सर्टेन समय 4 घन्टाको लागि मात्रै त्यो हेर्नको लागि दिनमा त्यति समय छुट्याएको हुन्छ। त्यहाँ अगाडिदेखि नै गाइडले हामीलाई त्यसको विवरण, त्यसको डिसिप्लिनको बारेमा बताइरहेको हुन्छ। त्यहाँ यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यसो गर्नुपर्छ, फोटो खिच्नु हुँदैन, भिडियो खिच्नु हुँदैन, त्यो कपडाको ड्रेस कोडहरूदेखि लिएर सबै कुराहरू सिकाइरहेको हुन्छ। र हामीहरू तयार भयौँ, गयौँ, लाइन लाग्यौँ, धेरै लामो लाइन छ। लाइन लाग्ने पनि त्यहाँ डिसिप्लिन छ, हिँड्ने पनि डिसिप्लिन छ। हिँड्दाखेरि र छिटो छिटो, छोटो छोटो र छिटो छिटो यो प्रकारले हिँड्दै अगाडि बढ्नुपर्छ र मानिसको यो रोकिनु पनि हुँदैन। कदम कदममा हामीले चाहिँ त्यो डिसिप्लिनलाई मेन्टेन गर्नुपर्छ। त्यसैले आँखाले हेर्दै, चाल चल्दै अघि बढ्दै बाहिर माओको पार्थिव शरीर ठुलो ठाउँमा त्यो राखिएको छ। त्यो ठाउँको वरिपरि देब्रेतिरबाट छिर्ने र दाहिनेतिरबाट यसरी निस्किने त्यो बनाइएको छ। र त्यहाँ कसैले एक शब्द पनि बोल्न पाउँदैन। सास बढेको हुन्छ, सास मात्रै थाम्नुपर्छ र आफूले लिएको हातको फुल चाहिँ त्यो ठाउँमा, त्यो बक्समा होइन, बाहिरै त्यो राख्ने ठाउँमा चाहिँ यसरी श्रद्धाले राखेर अनि बिस्तारै घुमेर अर्को बाटोबाट बाहिर निस्किनुपर्छ। यो विशाल भवनमा सिसाले ठुलो बाकसमा यस्तो गरेर राखिएको छ। त्यो एकदम साइन्टिफिक अहिलेको नयाँ टेक्नोलोजीबाट माओलाई जस्ताको तस्तै अहिलेसम्म पनि देख्न पाइन्छ। त्यहाँ पुग्दाखेरि जति आनन्दको, जति गर्वको महसुस हुन्छ, साँच्चीकै धेरै मान्छेहरू भावुक भएर त्यहाँ घुक्क घुक्क दबाएको त्यो स्वर पनि निस्किएको, तर आँखाबाट आँसु झरेको पनि देख्न पाइन्छ त्यहाँ। त्यस्तो आदर भने रेस्पेक्ट गर्ने ठाउँमा हामीहरू त्यो कार्यक्रममा पुगेर बिस्तारै बाहिर आउने, जसरी हामी भित्र पस्यौँ त्यसरी बाहिर आउने कुराहरू त्यसरी व्यवस्था मिलाएको छ। र साँच्चैकै तियानमेन स्क्वायरमा राखिएको माओलाई हेर्न एकपल्ट चाहिँ जिन्दगीमा राम्रै हुन्छ। हामीहरू Tiananmen Square, Temple of Heaven, Forbidden City, Love Garden जस्तो बेजिङका धेरै यस्ता कुराहरू छ जुन ठाउँमा हामीहरू धेरै मान्छेहरूसँगै हामी भ्रमण गऱ्यौँ। र त्यहाँ धेरै कुराहरू छ। त्यहाँ उद्योग कल कारखानाको कुरा होस्, विज्ञान प्रविधिको कुरा होस्, व्यवसायको कुरा होस्, बिजनेस इकोनोमीको कुरा होस्, असाध्यै धेरै विषयहरूमा हामीले त्यहाँ हेऱ्यौँ। तर आज म तपाईँलाई केही केही विषयको बारेमा मात्रै भन्न गइरहेको छु। बिजनेस पनि हिँड्दा हिँड्दै बिजनेस हुँदो रहेछ भन्ने कुरा एउटा नयाँ नयाँ नौलो अनुभव पनि भयो। किनभने हामीहरू हिँड्दै गर्दाखेरि कतिपय व्यापारीहरू हाम्रो छेउमा आएर यतिमा लिनुहोस्, यो राम्रो छ भनेर धेरै फोर्स गरिरहेको पाउँछौँ हरेक ठाउँमा जाँदाखेरि। त्यो रमाइलो कुरा हो, चोइस पनि हो। त्यो समयअनुसार ठाउँ अनुसार पनि एउटा प्रसङ्ग छ। धेरै बार्गेनिङ चल्ने अनि जति सक्दो घटाएर गर्न सकिन्छ, लिन सकिन्छ। र त्यहाँ चाहिँ त्यो स्थानीय ठाउँबाट पनि त्यसरी चाहिँ हामीले काम लिन सक्ने एउटा लेसन छ। धेरै ठाउँको हामीले अनुभव गर्ने क्रममा अहिले जसरी चीन त्यो अवस्थादेखि यो अवस्थासँग आएको छ, यसले पनि हामीलाई केही लेसन दिन्छ जस्तो लाग्छ मलाई। जसै त्यो Qing dynasty, Ming dynasty, Han dynasty हुँदै अहिले नयाँ पिपुल्स रिभोल्युसन भएर माओको पालादेखि जुन किसिमको सेटलमेन्ट भयो चीन र अहिले जुन किसिमले चीनको विकास, इकोनोमी डेभलपमेन्ट यसरी बढिरहेको छ र त्यहाँको चर्चा अहिले संसारमा लेसनको रूपमा लिनेहरू धेरै छन्। माओले भनेको कुरा भन्न सान्दर्भिक ठान्छु। उहाँले रेभोल्युसन गर्दै जाँदा, उहाँले क्रान्ति गर्दै जाँदा, जनक्रान्ति गर्दै जाँदा त्यही आफआफ्नो ठाउँमा रहेका जति पनि शासक इम्पेरियरहरूलाई एउटा कुरा भनेको एकदम महत्त्वपूर्ण कुरा छ। उहाँले भन्नुभयो, let 100 flower bloom, let 100 schools of thoughts content. उहाँले यसरी कन्भिन्स गर्नुभयो लिडरहरूलाई र सबै लिडरको आफआफ्नो अस्तित्वलाई कायम राख्दै आफआफ्नो यसरी हामी सबै फुलहरू आफआफ्नो ठाउँबाट फुलौँ, रातो, निलो, हरियो, पहेँलो, it doesn't matter, यो फरक पर्दैन। तर फुलको काम के हो? फुल्ने हो। फुलको काम के हो? वासना दिने हो। यो मगमगाउनु पर्छ यो फुलहरू भनेर दिनुभएको उहाँले त्यो कोट हो, let the 100 flowers bloom, let the 100 thoughts, schools of thoughts content. हामी जे जे जहाँ जहाँबाट जसरी आएको भए पनि, जुन जुन ठाउँमा जस्तो अवस्थामा भए पनि हामीहरू फुलौँ फलौँ र यो वासनालाई हामी सबै ठाउँमा फैलाउँ। यही उहाँको राम्रो प्रिन्सिपल सिद्धान्तको कारणले गर्दाखेरि चाइना त्यो लिडरसिपको, त्यो मास्टरसिपको अहिले पनि श्रद्धा गर्नेहरू धेरै छन्। हामीहरू धेरै ठाउँमा घुम्यौँ, धेरै रमाइलो गऱ्यौँ, धेरै नयाँ कुराको भ्रमण देख्न पायौँ। बेजिङका यी सबै कुराहरू अवलोकन भ्रमणपछि हामी साङ्घाई, हान्जाउ, ग्वान्जाउ, छन्डु, लासा धेरै ठाउँको भ्रमण गरेर हामी फर्किने क्रममा धेरै लेसनहरू हामी लियौँ र चाइनिजहरू जुन किसिमले उनीहरूको विकासको दौड बढिरहेको छ, अमेरिका, युरोप, इन्डिया, अफ्रिका जस्तो, अस्ट्रेलिया जस्तो ठुल्ठुलो मुलुकहरूले पनि पछ्याइरहेको छ कसरी चाइनिजहरू अगाडि बढ्दैछ भनेर। र हामीले पनि लिनुपर्ने लेसन के हो भने एकजना प्रोफेसरले भन्नुभएको छ, सामान्य केही मोडेलहरू छ, त्यो मोडेलको कारणले, त्यो मोडेलको अभ्यासको कारणले हामी अगाडि बढ्दैछौँ। त्यो मोडेल भनेको त्यो फ्याक्टलाई ट्रस्ट गरौँ, को फ्याक्टलाई हामी बुझौँ र त्यो विश्वासलाई फलो गरौँ। जुन जनसाधारणको जीविकोपार्जन गर्ने जीविकालाई चाहिँ हामी आत्मसात गरौँ र विभिन्न ठाउँमा भएको इकोनोमिक मोडेल, मिक्स मोडेललाई हामी अपनाउँ र हामीले गरेको कुरालाई रिफर्म गर्ने, सधैँ सिक्ने, सधैँ त्यसलाई ट्रायल एन्ड रिरोर्सलाई बुझेर हामीले नयाँ शिक्षा लिएर अगाडि बढ्ने जुन त्यो फर्मुला छ, त्यो फर्मुला लिएर अगाडि बढ्यौँ भने चाइनिजहरू हामी वर्ल्डमा राम्रो किसिमले इकोनोमिक डेभलपमेन्ट गर्न सकिन्छ र जनजीविकाको यो सबै स्तर माथि उठ्नेछ, वर्ल्डको जिडिपीको लेभलमा, ऱ्याङ्किङमा बढ्नेछ, जनताहरूको जीवनशैली उनीहरूको उचालिन्छ, उनीहरूको शैक्षिक लेभल बढ्नेछ भन्ने कुराहरू लेसन लिन सक्छौँ। चाइनामा धेरै सिक्न पर्ने कुराहरू छ। विशेष गरी ग्रेट वालमा पुगेर अनुभव गर्दाको यो अनुभव साँच्चैकै अद्भुत छ। मन त्यत्तिकै आनन्दित भएको छ र चीनको यो विकासको योगदान र जुन किसिमको परिवर्तनको कुराहरू अहिले अगाडि बढ्दैछ, यसको केही सानो कुराहरू, तिन कुराहरू हामीले लियौँ भने हाम्रो समाजमा पनि यसको स्तर बढ्दै जाने र नेपालीको स्तर, जिडिपीको लेभल, हाम्रो गरिबीको रेखाभन्दा माथि उठ्ने कुरा, शैक्षिक लेभल र स्वास्थ्यको, सामाजिक स्वास्थ्यको स्थिति पनि सुधार हुने देखिन्छ। ग्रेट वालमा जाँदाखेरि ग्रेट वालको मात्रै कुरा होइन, त्यहाँ भएका प्रयोग हुने टिसिएम प्रणाली, ट्रेडिसनल चाइनिज मेडिसिन प्रणाली, जहाँ चाहिँ एक्युपङ्चर, एक्युप्रेसर, ट्रेडिसनल चाइनिज मेडिसिनमा हर्ब्सहरू विभिन्न कुराहरू प्रयोग हुन्छ र प्राकृतिकमा उपचार गरिने कुराहरूमा बढी त्यहाँ प्रयोग हुन्छ। र दोस्रो कुरा त्यहाँ जीवनशैलीमा प्रयोग हुने व्यायामको कुराहरूमा कम्पो, ताइची, चिगोङ जस्ता बिहान बेलुका प्रयोग हुने यस्ता अभ्यासहरू, व्यायामहरू पनि जीवनको लागि सहज बनाउनको लागि प्रयोग हुने कुरा छ। त्यसपछि चीनको इकोनोमिक डेभलपमेन्टको कुरा पनि धेरै लेसन लिनुपर्ने कुराहरू छ। आफ्नै किसिमले अगाडि बढिरहेको भएर त्यहाँ अरूबाटको सिको लिँदै जुन जुन बेला हङकङ, चीन, अमेरिका, युरोप विकासको चरम उत्कर्षमा पुगेको अवस्थामा चीन सामान्य लेभलमै थियो। त्यहाँको जनसङ्ख्याको हिसाबले चीन ठुलो देश भए पनि, ठाउँको हिसाबले ठुलो देश भए पनि त्यहाँको इकोनोमिक ग्रोथ त्यति धेरै विकास भएको थिएन। तर पछि यसलाई अवलम्बन गर्दै धेरै राम्रा पक्षहरूलाई लिँदै अहिले मिक्स मोडेलमा इकोनोमिक डेभलपमेन्ट अगाडि बढेको भएर चीनले अहिले वर्ल्डको शक्ति राष्ट्रको रूपमा अगाडि दौडिरहेको हामी पाउँछौँ। एउटा प्रोफेसरले एक ठाउँमा भन्नुभएको थियो, कसरी यो चीन यसरी डेभलप हुँदैछ, संसारको शक्ति राष्ट्र हुँदैछ भन्ने क्रममा उहाँले तिन चारवटा कुरा भन्नुभएको छ। त्यो कुरा चाहिँ उहाँले के भन्नुभयो, टिपोट चाहिँ के थियो भने सिकिङ ट्रथ फ्रम फ्याक्ट। उहाँले हाम्रो पहिलो के थियो त्यो कुराको सत्यलाई विश्वास गरेर हामी अगाडि बढ्ने जुन मोडेल हो। अर्को पिपल्स लिभलीहुड ओरिएन्टेड, जुन जनजीविकाको सवाललाई जसले पनि उठाइराख्ने, जसले पनि त्यसलाई क्यारी गरिरहने र मिक्स इकोनोमिक मोडल, जस्तो युरोपमा अलग छ, अमेरिकामा अलग छ, एसियामा अलग छ, तर कुन मोडेल चाहिँ बढी प्रभावकारी छ भन्ने मोडललाई लिएर अगाडि बढेको र ग्रेजुअली रिफर्म गरे। यो सिक्यो, हरेक ठाउँको हेऱ्यो, त्यसलाई धेरै कुराहरू अध्ययन भइसकेपछि त्यसलाई प्रयोग गर्दाखेरि त्यसले वास्तविक रूप के हुन्छ, त्यसको के आउँछ भन्ने कुरा चाहिँ टाइम टु टाइम रिफर्म गर्ने, टाइम टु टाइम एमेन्ड गर्ने, टाइम टु टाइम रिकन्स्ट्रक्ट गर्ने भएको भएर चीन यो किसिमले अगाडि डेभलपमेन्टको हिसाबमा वर्ल्डको शक्ति राष्ट्र हुने क्रममा अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ हाम्रो लागि पनि सिकोको विषय हुनसक्छ। यति भन्दै आजलाई यस श्रृङ्खला यति नै राख्न चाहन्छौँ। And see you next time. Thank you so much.